छ है। ल, सबैजनालाई एकदम हार्दिक स्वागत हाम्रो ब्रिज कोर्सको म्याथमेटिक्सको क्लासमा। र हामी पढ्दै थियौँ एकिक नियम अर्थात् युनिटरी मेथड भन्ने टपिक हामीले पढ्दै थियौँ र हामीले युनिटरी मेथडको दुईटा लेक्चर गरिसकेका छौँ। आज हामी थर्ड लेक्चरमा छौँ। जो जो नयाँ स्टुडेन्ट्सहरू हुनुहुन्छ उहाँहरूले अगाडिको लेक्चरहरू हेर्नु होला, अनि मात्रै तपाईँले अहिलेको कुराहरू राम्रोसँग क्लियर तरिकाले छर्लङ्ग पारेर क्रिस्टल क्लियर बुझ्नुहुन्छ है त। र मैले अब आज युनिटरी मेथडको अन्तिम क्लासमा केही नयाँ कुराहरू तपाईँलाई सिकाउने जमर्को कसेको छु। प्लस मैले एउटा तपाईँहरूलाई होमवर्क दिएको थिएँ, यो गरेर ल्याउनु है भनेर, है गर्नुहोस् भनेर। तपाईँहरूले सायद गर्नु पनि भयो होला कतिले, यहाँ एन्सर पनि भनिराख्नु भएको छ अप्सन नम्बर बी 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 भनेर, होइन? ठिकै छ, त्यसो भए एन्सर यसको निकालौँ, त्यसपछि अगाडि अगाडि बढ्दै जाउँला, क्वेसन्सहरू प्र्याक्टिस गर्दै जाउँला। ठिक छ, त यहाँ पहिलो प्रश्न यहाँ तपाईँहरूको अगाडि स्क्रिनको ऊपर ये रहा आपके सामने। A can do a piece of work in 4 hour, B and C can do piece of work in 3 hour, A and C can do piece of work in 2 hour. How long will B alone take to do it? अर्थात् A ले एउटा काम 4 घन्टामा, B र C ले मिले भने 3 घन्टामा, A र C मिले भने चाहिँ 2 घन्टामा सक्छन् भने B ले एक्लै बाहुबली भएर गर्यो भने कति घन्टामा सक्छ भनेर क्वेसन सोधेको छ। त हेर्नुहोस्, अब हेर्नु है त, मैले तपाईँहरूलाई एउटा मेथड सिकाएको थिएँ जसलाई हामी के भन्छौँ, एलसिएम मेथड भनेर भन्छौँ। त एलसिएम मेथडमा डेज नलेखौँ, यहाँ आवर्स लेख्नु पर्यो। आवर्स टोटल वर्क, यसलाई हामी एलसिएम भन्छौँ। र अर्को इफिसियन्सी निकाल्नु पर्ने हुन्छ र इफिसियन्सीको फर्मुला वर्क बाई टाइम भनेर मैले अगाडिको क्लासमा यो पढाएको थिएँ है। त हेर्नुहोस्, अब एले एउटा काम कति कति घन्टामा सक्छ? 4 घन्टामा सक्छ। त एले 4 घन्टामा सक्यो। बी प्लस सीले कति घन्टामा सक्यो? 3 घन्टामा सक्यो। ए प्लस सीले कति घन्टामा? 2 घन्टामा सक्यो, होइन? अब हामीले के गर्छौँ त्यसपछि? त्यसपछि हामीले एलसिएम निकाल्छौँ। त युनिट वर्क गर्न जति टाइम लाग्छ त्यो टाइमहरूको हामीले एलसिएम निकाल्नु पर्ने हुन्छ। 4 3 र 2 को एलसिएम कति आउँछ? 4 3 जा 12, 3 4 जा 2, 2 6 जा 12, अर्थात् 12 युनिट्स हुन्छ एलसिएम।
12।
अब इफिसियन्सी निकालौँ। ए को इफिसियन्सी कति आउँछ? इफिसियन्सीको फर्मुला ये रहा आपके सामने स्क्रीन के ऊपर, वर्क बाई टाइम। त वर्क भनेको 12 हो, टाइम भनेको ए को लागि 4 घन्टा हो। त 12 बाई 4 गर्नु पर्यो, 3 आयो। बी प्लस सी को इफिसियन्सी कति आउँछ? 12 बाई 3 गर्नु पर्यो, 4 आयो। ए प्लस सी को इफिसियन्सी 12 बाई 2 गर्नु पर्यो, 6 आयो। यसरी हामीले इफिसियन्सी ए को निकाल्यौँ, बी प्लस सी को निकाल्यौँ र ए प्लस सी को निकाल्यौँ। र तपाईँहरूलाई एउटा कुरा थाहा छ कि इफिसियन्सीलाई के गर्न मिल्छ? जोड्न घटाउन मिल्छ। इफिसियन्सीलाई के गर्न मिल्छ? जोड्न घटाउन मजाले मिल्छ। अब हामीलाई क्वेसनमा सोधेको के छ भने बीले एक्लै बाहुबली भएर गर्यो भने कति घन्टामा सक्छ त भनेर क्वेसनले सोधेको छ। त्यसका लागि हामीलाई बी को इफिसियन्सी निकाल्न एकदमै आवश्यक छ। त्यही भएर सुरुमा हामीले बी को इफिसियन्सी निकाल्नु पर्यो। अब प्रश्न यो आउँछ कि सर बी को इफिसियन्सी कसरी निकाल्ने त? How to find the efficiency of a B? त तपाईँहरूले इक्वेसन सल्भ गरे जस्तै हो, हेर्नु मजा छ, बहुत मजा छ, मजै मजा छ। ए को इफिसियन्सी 3 दिएको छ, बी प्लस सी को इफिसियन्सी 4 दिएको छ, ए प्लस सी को इफिसियन्सी 2 दिएको छ, बी को इफिसियन्सी निकाल्नु भनेर तपाईँलाई सोधेको छ। सोधेको त छैन, निकाल्नु पर्ने छ। त हेर्नु त, म यसरी एउटा सर्टकट तरिकाले लेखिदिन्छु। बी is equal to, हेर्नुहोस् त, बी भनेको A plus B plus C minus A plus C लेख्न मिल्छ कि मिल्दैन? लेख्न मिल्छ नि, होइन? मोहन बहादुर खत्रीजीले हात उठाउनु भएको छ। मोहन बहादुर,
सर, यो क्लासको रेकर्डिङहरू कता हुन्छ?
यो रेकर्डिङ चाहिँ तपाईँको ग्रुपमा एउटा पिन्ड म्यासेज हुन्छ, त्यो पिन्ड म्यासेजमा थिच्ने एउटा लिङ्क आउँछ, त्यो लिङ्कमा थिच्ने भिडियो आउँछ, हेर्ने, पढ्ने, प्र्याक्टिस गर्ने।
सर, यो कुन ग्रुपमा भन्नुभयो? टेलिग्रामको?
टेलिग्राम ग्रुपमा, जुन ग्रुपमा तपाईँले यो लिङ्कलाई क्लिक गर्नुभयो, यो लिङ्क जुन लिङ्कमा क्लिक गरेर तपाईँ क्लासमा जोइन हुनुभयो त्यही ग्रुपमा है त।
ए हस् सर।
ल, अब यहाँ हेर्नु, यो मैले लेखेको त बुझ्नुभयो नि होइन? बी भनेको के हुन्छ? A plus B plus C minus A plus C हुन्छ।
मैले किन यसो गरेँ भन्दा यहाँ ए को एफिसियन्सी दिएको छ, बी प्लस सी को एफिसियन्सी दिएको छ, ए प्लस सी को एफिसियन्सी दिएको छ, त्यही भएर यसो गरेँ। अलिक दिमाग लगाएँ, युज नगरेको दिमाग मेरो पनि त युज गर्नु पर्यो नि हैन। त ए को एफिसियन्सी भनेको 3, बी प्लस सी को एफिसियन्सी भनेको 4, ए प्लस सी को एफिसियन्सी भनेको 6। त बी को एफिसियन्सी कति आयो त भन्दा 1 आयो। निकालेको बुझ्नुभयो बी को एफिसियन्सी, त्यही भएर बी को एफिसियन्सी रहेछ 1। अथवा होइन सर अलिकति सजिलो तरिकाले भनिदिनु न भनेर भन्छौ भने पनि यहाँ हेर ल, अलिक सजिलो तरिकाले पनि भनिदिन्छु। जस्तो यहाँ तिमीहरूलाई दिएको छ कि ए प्लस सी भनेको 2 हो, ए को एफिसियन्सी 3 हो भने सी को एफिसियन्सी कति आउँछ भन त? Sorry, A plus C is equal to 2 होइन त, A plus C is equal to 6 पो छ त है, 6 छ। A plus C is equal to कति छ? 6 छ। त 3 plus C is equal to 6 भयो, सी को एफिसियन्सी आयो 3 हो। अब फेरि हेर, बी प्लस सी को एफिसियन्सी भनेको 4 हो, त हाम्रो सी को एफिसियन्सी कति छ? सी को एफिसियन्सी छ 3, भनेपछि बी को एफिसियन्सी कति आयो? 1 आयो। त यसरी पनि निकाल्न सकियो। जसरी निकाल इच्छा तिमीहरूको, सबै तिमीहरूलाई मैले सुम्पिदिएको छु। त बी को एफिसियन्सी 1 आयो हैन। अब क्वेसनमा सोधेको के हो? यदि बीले एक्लै यो काम गर्नु पर्यो भने कति दिनमा सक्छ, यानि कि टाइम निकाल्नु भनेको छ। अब टाइमको फर्मुला के हुन्छ हेर, टाइमको फर्मुला हुन्छ वर्क बाई एफिसियन्सी हो। त्यही भएर time is equal to time taken by B भनेको के हुन्छ? Work to be done by B divided by efficiency of B. त बीले एक्लै गर्नुपर्ने काम कति हो? 12 युनिट हो। बी को एफिसियन्सी कति हो? 1। त्यही भएर कति आउने रहेछ? 12 आवर्स आउने रहेछ। त्यही भएर 12 आवर्समा चट्ट लेख्ने क्या मालुम लाएर टिकाल्नु पर्यो। कुरो बुझ्यो? सबैले बुझ्यौ कसरी सल्भ गर्ने रहेछ? कोही छ कन्फ्युजनमा भने भन मलाई ल। As simple as it is. Good. Ashish के भयो भन त, तिमीलाई किन रोको तिमी? के बुझेनौ भन त? सबैले बुझ्या हो? आशिष भन त ल, माइक अन गरेरै भन। भन आशिष। पासाङले सोध्दैछन् एलसिएम कसरी लिने? एलसिएम लिन आउन तपाईँलाई पछि ठिकै छ, म एलसिएम एचएफ एलसिएम पनि पढाउँछु। हेर्नु ल, 4 3 र 2 को एलसिएम कति हुन्छ त भन्दा 2 ले डिभाइड गर्ने, 2 2 जा 4, 3 लाई जाँदैन, 2 1 जा 2। त एलसिएम कति आयो? 2 इन्टु 2 इन्टु 3 भनेको आयो 12। A plus B plus C गरेर निकाल्दा पनि हुँदैन, जसरी निकाल्नु न, कुरो एउटै त हो। जसरी भए पनि बी को एफिसियन्सी निकाल्नु पर्यो। तपाईँले जसरी निकाल्न सक्नुहुन्छ निकाल्नु। बी को एफिसियन्सी त तपाईँले जे गरेर निकाल्नु 1 आउँछ। बी को एफिसियन्सी जे गरेर निकाल्नु 1 आउँछ। एलसिएम चाहिँ बी प्लस सीमा किन राख्या? मतलब मैले बुझिनँ पासाङजी, बी प्लस सीमा एलसिएम मैले कहाँ राखेँ भन्नु त मलाई। पासाङजी माइक अन गर्नु न, तपाईँले अब त्यो टाइपिङ गरेर कहिले भनेर सोधिसक्नुहुन्छ। देखाउनु त मैले कहाँ मिस्टेक गरेँ, तपाईँलाई कहाँ लाग्छ मैले कहाँ मिस्टेक गरेँ जस्तो लाग्छ तपाईँलाई भन्नु त? के थाहा म मिस्टेक पनि त हुन सक्छु होइन। पासाङजी खै त पासाङ लामु शेर्पाजीले त माइक अन गर्नुहुन्न बा, बोल्ने मान्छे म त रिसाउनु भयो कि डराउनु भयो? मेरो अनुहार के राम्रो छैन र भूत जस्तो छु म? ठिकै छ त कि यो क्यामेराले चेन्ज गरिदिएपछि? ए माइक बिग्रेको छ सर, हजुरले बिचमा लेख्नु भएको छ 12 युनिट्स, त्यही भएर होला। यो 12 युनिट्स भनेको चाहिँ के हो भन्दाखेरि एलसिएम हो क्या। 12 युनिट्स भनेको चाहिँ एलसिएम हो हैन। अनि बी प्लस सी को एफिसियन्सी कति निकालेँ मैले हेर्नु त, 4 निकालेँ। कसरी निकालेँ? 12 बाई 3 गरेँ। 12 बाई 3 भनेको के हो? Work by time. Total work भनेको 12 युनिट, टाइम भनेको 3 आवर्स हो नि त। त्यही भएर 12 बाई 3 गरेर बी प्लस सी को एफिसियन्सी 4 आएको हो है। अब सायद बुझ्नु होला। अर्को क्वेसनतिर जाउँ। यो अलि हट्के छ क्या, हट्के क्वेसन भन्दैनन्। ल अलि हट्के क्वेसन। तपाईँहरूलाई जिन्दगीमा तपाईँले अब लभ सब गर्नु भएको छ कि छैन? तपाईँलाई प्रेमी प्रेमिकाहरूले धोका दिए होला नि होइन?
अब यहाँ एउटा धोका दिने क्वेसन छ। धोका दिएको छन् भने तपाईँले यो दुःख बुझ्नुहुन्छ, धोका दिने कस्तो हुन्छ। त हेर्नु यहाँ क्वेसनले के भनिरहेको छ, A can do a piece of work in 12 days. एले एउटा काम 12 दिनमा सक्छ, बीले एउटा काम 18 दिनमा सक्छ। अब कुरो के भएछ भने ए र बी सँगै मिलेर काम गरेछन्, 2 दिनसम्म काम गरेछन्। हेर्नु 2 दिन, जिन्दगी हो 2 दिनको भन्दैनन् त, 2 दिन काम गरेछन्। 2 दिन काम गरेर ए चाहिँ गएछ, एले के गरेछ, धोका दिएछ, बीलाई धोका दिएछ। अब बी बिचरा एक्लै भयो। हेर्नु बीले के भन्छ भने धोका दिनेलाई के भन्नु र खोइ, तिमी हाँसबो मै बसौँला रोइ भनेर रुँदै बसेर त भएन। किन भएन? किन ए त छोडेर गइसक्यो, अब एक्लै कसले गर्नु पर्यो काम, बीले त एक्लै काम गर्नु पर्यो। त बीले एक्लै काम गर्नु पर्यो भने जुन बाँकी रहेको काम छ त्यो कति दिनमा गर्छ भनेर सोधेको छ क्वेसनले। क्वेसनले के भनेको छ अरे, ए र बी मिलेर सँगै काम गरे 2 दिनसम्म, त 2 दिनसम्म केही न केही केही त केही काम त उनीहरूले सके, त्यसपछि नै एले धोका दिएको हो त। त एले धोका दियो अर्को पार्टनर भेटाएर, अब बी एक्लै भयो, त बाँकी रहेको जुन काम छ त्यो बीले एक्लै कति दिनमा गर्छ भनेर सोधेको छ क्वेसनमा है। अब यसलाई कसरी सल्भ गर्ने त, how to do it भन्नुहुन्छ भने हेर्नुहोस् है त ध्यान दिएर। तरिका त्यही हो, तरिका चेन्ज छैन, तरिका सेम छ। Days total work, total work भनेको हाम्रो एलसिएम हो, इफिसियन्सी, अनि इफिसियन्सीको फर्मुला छ वर्क बाई टाइम। ल अब हेर्नु, एले एउटा काम 12 दिनमा सक्छ, बीले एउटा काम 8 दिनमा सक्छ, यही त दिएको छ हामीलाई। त्यसो भए 12 र 8 को एलसिएम कति हुन्छ? 12 र 8 को एलसिएम 18, जुङ्गा बटाएर हान्छु अहिले।
18 हुन्छ सर।
18लाई 12ले डिभाइड जान्छ,
36.
8 3 जा 24, 12 जा 24, 24 युनिट्स हुन्छ।
36 हुन्छ सर।
बीको काम चाहिँ 18 दिनमा सिद्धिएछ सर।
ए एन्सर चाहिँ भनेको यो 18 त अप्सनमै छैन। ल हेर यहाँ 2ले 2 6 जा 2 4 जा, 2ले 2 3 जा 2 2 जा।
सर, त्यहाँ 8 होइन 18 हुन्छ क्या।
सर, क्वेसन हेर्नु न एकपल्ट।
ए मैले पो भिटामिन
ए।
18 गुड, 18 गुड। त्यसो भए अब कति आयो? 12 र 18 गर्दाखेरि 2 6 जा 2 9 जा 3 2 जा 3 3 जा, भनेपछि एलसिएम आयो 36 युनिट्स।
36.
अब एफिसियन्सी निकालौँ। ए को एफिसियन्सी कति हुन्छ भन्दा 36 बाई 12 गर्नु पर्यो, वर्क बाई टाइम फर्मुला लगाएको है, 3 आयो। बी को एफिसियन्सी यही हो, वर्क बाई टाइम, वर्क भनेको 36 युनिट, टाइम भनेको बी को लागि 18 दिन, त बी को एफिसियन्सी आयो 2। अब यहाँ क्वेसन हेर है, क्वेसन हेर के भनेको छ भने ए र बीले सँगै 2 दिनसम्म काम गरे, त्यसपछि एले धोका दिएको हो हैन। त ए र बीले सँगै त काम गरे, टोटल काम भनेको कति हो? 36 युनिट्स हो। टोटल काम भनेको कति हो? 36 युनिट्स हो। सो 2 दिनसम्म ए र बी मिलेर काम त गरे, त काम गर्दाखेरि केही न केही त काम गरे होला, यतिकै हात बाँधेर त बसेनन् तिमीहरू जस्तो, केही न केही त काम गरे होला। त कति काम गरे त्यो निकालौँ सुरुमा। ए र बी मिलेर कमिलाले चिलेर 2 दिनमा कति काम गरेछ हेरौँ है त। Work done by A plus B in 2 days, 2 दिनमा कति काम गरे त ए प्लस बीले, त्यो निकालौँ। ए प्लस बी को वर्क। अब वर्कको फर्मुला के हुन्छ हेर त, यहाँबाट हेऱ्यो भने वर्कको फर्मुला हुन्छ इफिसियन्सी इन्टु टाइम, अर्थात् efficiency of A plus B into time taken by A plus B. अब ए प्लस बी को इफिसियन्सी कति हुन्छ? ए को इफिसियन्सी प्लस बी को इफिसियन्सी हैन, इफिसियन्सीलाई जोड्न घटाउन मिल्छ, भनेको 5 आयो हो। त्यसो भए यो भनेको कति हुने रहेछ? 5 इन्टु टाइम भनेको कति दिन? 2 दिनसम्म सँगै काम गरेका थिए, त्यही भएर टाइम भनेको 2, कति आयो? 10 युनिट्स आयो। भनेपछि ए र बीले मिलेर 2 दिनमा 10 युनिट्स काम गरेका रहेछन्। 10 युनिट्स काम गरे, टोटल काम भनेको त 36 युनिट्स हो, त कति बाँकी रह्यो? रिमेनिङ काम कति भयो त? रिमेनिङ वर्क त्यो निकालौँ। रिमेनिङ वर्क भनेको कति हुन्छ त? Therefore remaining Work is equal to total काम भनेको 36 युनिट, ए र बी मिलेर 10 युनिट गरे भनेपछि 26 युनिट्स काम चाहिँ बाँकी रह्यो। अब यो बाँकी रहेको काम कसले गर्छ? एले त धोका दियो, कसले गर्छ? बीले गर्छ। त क्वेसनमा सोधेको के छ? यो बाँकी रहेको काम बीले कति दिनमा गर्छ भनेर सोधेको छ, कति दिनमा गर्छ। त्यसो भए लेख, time taken by B to do remaining work, बाँकी रहेको काम बीले कति टाइममा गर्छ? टिबी भनेको कति हुन्छ? फर्मुला त्यही हो, efficiency is equal to work by time. त टाइमको फर्मुला के आउँछ? वर्क बाई इफिसियन्सी आउँछ। त work remaining work किनकि बाँकी रहेको काम गर्नु पर्यो, divided by efficiency of B. Remaining work भनेको 26 युनिट हो, बीको इफिसियन्सी भनेको कति छ? 2 छ। सो कति आयो? 13 डेज आयो। त बाँकी रहेको काम बीले 13 डेजमा गर्ने रहेछ। अप्सन नम्बर बी चाहिँ हाम्रो करेक्ट भयो। ए सरी, अप्सन नम्बर डी चाहिँ करेक्ट भयो है, डी चाहिँ। ल, यसरी हामीले यो क्वेसनलाई सल्भ गऱ्यौँ। त तिमीहरूले पनि अब सक्यौ धोका दिने क्वेसनलाई कसरी सल्भ गर्ने रहेछ र तिमीहरूले जिन्दगीमा धोका पायो भने त्यो प्रब्लम आयो भने कसरी सल्भ गर्ने रहेछ भन्ने कुरो पनि सायद मलाई लाग्छ बुझ्यौ होला।
सर, 36 माइनस 10 किन गरे?
हजुर, किनकि ए र बी मिलेर कति काम गरे?
ए र बी मिलेर 10।
10 युनिट काम गरे। त्यसो भए कति काम बाँकी रह्यो?
कति काम बाँकी रह्यो भने सर 18 डेज लाग्छ भने।
कति काम बाँकी रह्यो? मैले काम सोधिराखेको छु। ए र बी मिलेर 10 युनिट काम गरे त कति युनिट काम बाँकी रह्यो? त्यसो भए टोटल काम भनेको त 36 युनिट थियो हैन? ए र बी मिलेर 10 युनिट काम गरे त कति बाँकी रह्यो?
ए अँ सर, बुझ्यो।
त्यही भएर सब्ट्र्याक्ट गरेको। सबैले बुझ्यो? कोही चाहिँ कन्फ्युजनमा भने भन ल। एनिथिङ एनिवेयर छैन? त्यसो भए अब कहिलेकाहीँ क्वेसनले के गरिदिन्छ भने अलिकति सजिलो क्वेसन सोधिदिन्छ क्या, अलिकति सजिलो बनाइदिन्छ, तर सजिलोमै तिमीहरू फस्छौ। जसरी तिमीहरू अरू बेला फसेको थियो त्यसरी नै फस्छौ। जसरी अब हेर, यहाँ एउटा क्वेसन सोध्छु म तिमीहरूलाई। यो ए र बीले 2 दिनसँगै काम गरे अनि एले छोडेर गयो। ल मलाई एउटा क्वेसनको एन्सर दियो कि what part of the work is remaining to complete. ल भन, एले छोडेर गइसकेपछि कति भाग काम चाहिँ गर्न बाँकी रह्यो? ल भन, what part of the work is remaining to do. ल भन के हुन्छ?
सबलाई सोध्नु भएको छ।
एले छोडेर गइसकेपछि कति भाग काम गर्न बाँकी रह्यो? ल भन त मलाई।
26 unit.
26 unit sir.
तिमीहरूको अप्सनमा थोरै 26 unit हुन्छ।
26 unit.
त्यो त एलसिएम मेथडबाट गरेर पो तिमीहरूले 26 युनिट भनेर थाहा पायौ त। हेर, हुन त 26 युनिट बाँकी रहेको काम हो होइन, तर टोटल काम कति हो? 36 युनिट हो नि त होइन। त्यही भएर रिमेनिङ वर्क भनेको 26/36 हुन्छ फ्र्याक्सनमा क्या। रिमेनिङ काम भनेको 26 युनिट हो, कतिमा? 36 युनिटमा। त्यही भएर 26/36 भनेको चाहिँ remaining part of the work भन्छौँ। अब यसलाई काटकुट गऱ्यो भने 13/12 आउला होइन, कति आउँछ? 3/18 आउँछ। त यस्तो क्वेसनहरू कहिलेकाहीँ सोधिराखेका हुनसक्छ भनेर तिमीहरूलाई मैले जानकारी गराएको। क्लियर? त्यसो भए ल अर्को क्वेसन गर त। ल यो क्वेसन, रितिका, कुशल र सुदिश। रितिकाले कुनै एउटा काम 20 दिनमा गर्नुहुन्छ, कुशलजीले 24 दिनमा गर्नुहुन्छ, सुदिशजीले 36 दिनमा गर्नुहुन्छ। अनि के भएछ भने कुरोकानी हेर, रितिकाले 5 दिन काम गरिछे, त्यसपछि धोका दिछे, केटाहरू एक्लै भयो, कुशल र सुदिश भए, दुईजना चाहिँ भए, तर केटा केटा बाँकी रहे। रितिकाले धोका दिएर चल्दिछ, 5 दिन काम गरी चल्दिए। अब जुन बाँकी रहेको काम छ त्यो चाहिँ बाँकी रहेको काम कसले गर्नु पर्यो? कुशल र सुदिशले मिलेर गर्नु पर्यो। त मिलेर गऱ्यो भने कति दिनमा गर्छन् भनेर सोधेको छ क्वेसनमा हो। त गर्ने प्रोसेस त्यही नै हो, डेज, टोटल वर्क जसलाई हामी एलसिएम भन्छौँ, अनि इफिसियन्सी। इफिसियन्सीको फर्मुला टुप्पोमा लेखिराख, वर्क बाई टाइम। ल, रितिकाले कुनै एउटा काम 20 दिनमा, कुशलले 24 दिनमा, सुदिशले 36 दिनमा गर्छ। अब यो तिनटाको एलसिएम निकालौँ। 20, 24 र 36 को एलसिएम कति आउँछ हिसाब किताब गर त। 360 आउला त 360 युनिट्स भयो एलसिएम। टोटल वर्क भनेको 360 युनिट्स भयो। त्यसो भए अब इफिसियन्सी निकालौँ। वर्क बाई टाइम कति आउँछ? रितिकाको इफिसियन्सी 18 आयो, कुशलको इफिसियन्सी 360 बाई कति गर्नु पर्यो 24 भनेपछि कति आयो 15 आयो। सुदिशको इफिसियन्सी 360 बाई 36 गर्नु पर्यो, कति आयो? सुदिशको इफिसियन्सी 10 आयो। हो, यहाँसम्म त ठिक छ। अब क्वेसनमा जाउँ। क्वेसनले के भनिराखेको छ? रितिकाले 5 दिन काम गरी त्यसपछि धोका दिएको हो। रितिकाले धोकेबाज हो रितिका। तर यहाँ क्वेसनमा हेर त, यहाँ ध्यान दिएर हेर, म एउटा कुरा सोध्छु। यो 5 दिनसम्म तिनजनाले मिलेरै काम गरेका हुन् त कि होइनन्? के हो भन त मलाई। यो 5 दिन
मिलेर काम गरे सर।
5 दिन
मिलेर 5 दिनमा, 5 दिनसम्म मिलेर काम गरेको।
कसरी थाहा पायो?
5 दिनपछि उसले छोडिन् त रितिकाले।
क्वेसनमा काहीँ भनेको छ र तिमीहरूलाई 5 3 के अरे तिनजनाले मिलेर काम गरे, वर्किङ टुगेदर फर 5 डेज, काहीँ केही भनेको छ? केही भनेको छैन क्या।
रितिकाले मात्र छोडेको छ सर, त्यसैले।
हो, कहाँ यहाँ 5 दिनसम्म रितिकाले काम गरी अनि छोडेर गई, अर्थात् यहाँ वर्किङ टुगेदर भनेर काहीँ क्वेसनमा काहीँ पनि भनेकै छैन त्यसको विषयमा।
छैन।
त्यही भएर हामीले यहाँ के बुझ्नुपर्छ भने रितिकाले 5 दिन एक्लै काम गरिछिन्, त्यो 5 दिनसम्म कुशल र सुदिश चाहिँ हात बाँधेर बसेछन् क्या। त्यही भएर त रितिका रिसाई अनि छोडेर गई त। यत्तिकै धोका दिन्छन् केटीले, होइन त? कुशल र सुदिश चाहिँ हात बाँधेर बसेछन् 5 दिनसम्म। बिचरा 5 दिनसम्म एक्लै काम गर्नु पर्यो रितिकाले, त टेन्सन भयो उसलाई, त्यही भएर त धोका दिएको हो त। सो रितिकाले एक्लै 5 दिन काम गरेको। त्यसो भए 5 दिनसम्म रितिकाले केही न केही त काम गरी, केही न केही त काम गरी, कति काम गरी त निकाल्नु त पर्यो सुरुमा। त हेर, work done by Ritika in कति दिन? 5 दिन, 5 डेजमा कति वर्क गरी त? डब्लुआर रितिकाले गरेको वर्क भनेको के हुन्छ? फर्मुला के हुन्छ? वर्क भनेको इफिसियन्सी इन्टु टाइम। त efficiency of Ritika into time taken by Ritika. त रितिकाको इफिसियन्सी भनेको 18 र कति दिन काम गरेको टाइम कति हो? 5 दिन काम गरेको हो। त 18 पञ्चे 90। त रितिकाले एक्लै 5 दिनमा 90 युनिट काम गरेछ है। अब भूषणजी, हामीले बुझ्नुपर्छ क्या, त्यो कुरा बुझ्नुपर्छ कि रितिकाले एक्लै गरेको भनेर बुझ्नुपर्छ। क्वेसनमा टुगेदर नभनेपछि एक्लै गरेको भन्ने कुरो बुझ्नुपर्छ। ल, अब रितिकाले एक्लै 90 युनिट काम गरी 5 दिनमा, त्यसपछि रितिका त छोडेर गई। अब कति काम बाँकी रह्यो त भन्दा रिमेनिङ वर्क निकालौँ। रिमेनिङ वर्क कति बाँकी रह्यो? टोटल काम थियो 360, रितिकाले एक्लै गरी 90 युनिट भनेपछि बाँकी रह्यो 270 युनिट्स। 270 युनिट्स काम चाहिँ बाँकी रह्यो। अब यो 270 युनिट्स कसले गर्छ? कुशल र सुदिशले मिलेर गर्छन्। कुशल र सुदिश मिलेर यो काम गर्छन्। त्यसो भए कुशल र सुदिशको त इफिसियन्सी निकाल्नु पर्यो सुरुमा। Efficiency of Kushal plus Sudish भनेको के हुन्छ? Efficiency of Kushal plus efficiency of Sudish, 15 plus 10 भनेको 25 भयो। अब लेखौँ time taken by Kushal and Sudish to do remaining work. बाँकी रहेको काम त यही कुशल र सुदिशले गर्नु पर्यो। बाँकी रहेको काम गर्नलाई कति दिन लाग्छ भनेर सोधेको छ, टाइम सोधेको छ। So time Kushal plus Sudish भनेको के हुन्छ? टाइमको फर्मुला के हुन्छ यहाँबाट निकाल्ने हो भने वर्क बाई इफिसियन्सी हुन्छ। त कुशल र सुदिशले गर्नुपर्ने काम भनेको रिमेनिङ काम हो, divided by efficiency of Kushal plus Sudish. Remaining काम भनेको 270 युनिट हो, यिनीहरूको इफिसियन्सी भनेको 25 हो, कति आउँछ? 10.8 आउँछ। सो रिमेनिङ काम कुशल र सुदिशले 10.8 डेजमा गरिसक्छन्। अप्सन नम्बर ए चाहिँ हाम्रो हुन्छ करेक्ट एन्सर। सबैले बुझ्या हो?
हजुर सर।
कोही छ कन्फ्युजनमा? छ भने भन।
कुराकानी क्लियर? ल त्यसो भए अब अर्को क्वेसनतिर जाउँ न त। ल ल यो क्वेसन हेर, यो अब अलि बेग्लै टाइपको क्वेसन छ, अलि अर्कै टाइपको क्वेसन छ। यो क्वेसन तिमीहरूले एलसिएम मेथडबाट गर्यौ भने अलिक झ्याउ हुन्छ। अब यो क्वेसन चाहिँ कस्तो खालको क्वेसन हो भन्दा यो अलिकति इफिसियन्सीको क्वेसन हो क्या। हेर है यहाँ के भनेको छ क्वेसनले, Khushi is thrice as efficient as Sonia भनेको के हो? सोनिया भन्दा खुसी चाहिँ 3 गुणा इफिसियन्ट छ अरे। इफिसियन्ट भनेको के हो? 3 गुणा खतरा काम गर्न सक्छ भनेको क्या, बुझ्यौ? जस्तो मैले सोनियाको इफिसियन्सीलाई यक्स माने भने खुसीको इफिसियन्सी कति हुन्छ? कति हुन्छ? 3x हुन्छ, हैन? अब अर्को हेर, Khushi is thrice as efficient as Sonia is therefore able to finish a piece of work 60 days less than Sonia. त खुसी चाहिँ 3 गुणा डेन्जर खतरा भई काम गर्नलाई, त्यही भएर सोनियाले कुनै काम मानिलिउँ यक्स दिनमा गरी भने खुसीले 60 दिन अगाडि नै त्यो काम सक्छ, अलि फास्ट गर्ने रहेछ के खुसीले चाहिँ। सोनियाले जति दिनमा कुनै काम सक्छ नि त्योभन्दा 60 दिन अगाडि नै खुसीले काम सक्ने रहेछ। मानिलिउँ न टिएस भनेको चाहिँ सोनियाले कुनै एउटा काम गर्न लाग्ने टाइमलाई टिएस भने र खुसीले कुनै एउटा काम गर्न लाग्ने टाइमलाई टिके भने। त्यसो भए तिमीहरू आफै मलाई भन्नु त टिएस र टिके को रिलेसन के हुन्छ? त खुसीले सोनिया भन्दा 60 दिन अगाडि काम सक्छ, त्यही भएर टिके भनेको के हुन्छ? Time taken by Khushi is equal to time taken by Sonia minus 60 हुन्छ। हुन्छ कि हुँदैन? हुन्छ नि। यो इक्वेसन 1 लेखेको बुझ्यौ नि सबैले? खुसीले सोनिया भन्दा 60 दिन कम टाइममा कुनै एउटा काम सक्छ, त्यो क्वेसनले भनेको छ। अब क्वेसनले सोधेको के छ भने खुसी र सोनियाले यदि एक्लै एक्लै काम गर्ने हो भने कति दिनमा सक्छन् भनेर सोधेको छ। खुसीले कति दिनमा, सोनियाले कति दिनमा भनेर हामीलाई क्वेसनमा सोधेको छ। अब हुन त यो क्वेसन हामीले यदि अप्सनलाई हेर्ने हो भने नि सल्भ गर्नै पर्दैन। अप्सनलाई हेर्ने हो भने तिमीहरूले ध्यान देऊ, यो क्वेसन खासमा सल्भ गर्नै पर्दैन, यो यतिकै थाहा हुन्छ। किनकि यहाँ हामीलाई के थाहा छ भने सोनिया र खुसीको जुन टाइमको डिफरेन्स छ त्यो 60 डेजको डिफरेन्स छ।
C number sir.
कति दिनको डिफरेन्स छ? 60 दिनको डेजको डिफरेन्स छ। त कुन चाहिँ अप्सनमा 60 डेजको डिफरेन्स छ? अप्सन नम्बर सीमा 60 डेजको डिफरेन्स छ, त्यही भएर अप्सन नम्बर सी हुन्छ। सिधै बिना क्यालकुलेसन गरेरै थाहा हुन्छ। अब एक्जाममा आयो भने त तिमीहरूले डाइरेक्ट सी लगाइदिँदा भइहाल्यो, क्यालकुलेसन नगर्नु, टाइम बच्छ होइन। तर यहाँ त मैले अब सिकाउनु पर्यो नि त तिमीहरूलाई होइन। अब हेर यहाँ, यसको लागि एउटा नयाँ मेथड छ, नयाँ फर्मुला म तिमीहरूलाई भन्छु। हुन त नयाँ के हो र, पुरानै फर्मुला हो, त्यसलाई थोरै चेन्ज मात्रै गरे हो। जस्तो एउटा कुरा बुझ ल, कुनै एउटा काम छ, कुनै एउटा काम गर्नुपर्ने छ, जुनसुकै काम होस्, घर बनाउने जस्तै कुनै एउटा काम छ। त मानिलिउँ ए भन्ने मान्छेले यो काम 20 घन्टा लगाएर गर्छ, यही एउटा काम ए भन्ने मान्छेले 20 घन्टा लगाएर गर्छ, अनि बी भन्ने मान्छेले 1 मिनटमै गर्छ। ल मलाई भन त, को चाहिँ मोर इफिसियन्ट हो? ए मोर इफिसियन्ट हो कि बी मोर इफिसियन्ट हो? ल भन त मलाई।
B.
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 Be चाहिँ मोर इफिसियन्ट होइन, किनकि जसले एकदम टाइम कम लगाउँछ ऊ चाहिँ मोर इफिसियन्ट हो, जसले टाइम धेरै लगाउँछ त्यो चाहिँ लेस इफिसियन्ट हो। त्यसो भए हामीले यहाँबाट के कुरा थाहा पायौँ भने धेरै इफिसियन्ट हुनको लागि टाइम कम लाग्नुपर्ने रहेछ अनि कम इफिसियन्ट हुनको लागि टाइम धेरै लाग्नुपर्ने रहेछ। त इफिसियन्सी र टाइमको रिलेसन के रहेछ? इन्भर्सली प्रोपोर्सनल रहेछ, इन्डाइरेक्टली प्रोपोर्सनल हुने रहेछ यिनीहरूको रिलेसन। अर्थात् इफिसियन्सी भनेको चाहिँ इन्भर्सली प्रोपोर्सनल टु टाइम हुन्छ हो। त्यसो भए मैले यदि ए को इफिसियन्सी लिएँ भने ए को टाइमसँग inversely proportional, efficiency of A is inversely proportional to time taken by A. अब यसलाई मैले यदि कुनै एउटा कन्स्ट्यान्ट लिएँ, प्रोपोर्सनालिटी कन्स्ट्यान्ट के लिएँ भने के बाई टिए भन्ने एउटा इक्वेसन बन्यो। अर्को इक्वेसन यसरी नै इफिसियन्सी अफ बी भनेको के हुन्छ? के बाई टिबी हुन्छ। यदि यो इक्वेसन 1 लाई इक्वेसन 2 ले तिमीहरूले डिभाइड गरिदियो भने के आउँछ? इक्वेसन 1 लाई इक्वेसन 2 ले तिमीहरूले डिभाइड गरिदियो भने के आउँछ? Efficiency of A by efficiency of B is equal to time taken by B by time taken by A. यो एउटा फर्मुला आउँछ। यो फर्मुला भनेको चाहिँ इफिसियन्सी र टाइमको रिलेसन देखाउने फर्मुला। माइक अफ गर है, कसको माइक अन छ? बजेङ बजेङ मलाई मन पर्दैन हो। त यो एउटा फर्मुला हामीले थाहा पाउनु पर्यो इफिसियन्सी र टाइमको प्रब्लमको लागि है। अब यहाँ ध्यान दिउँ। अब यो क्वेसनमा हामीले यही फर्मुलालाई युज गर्न सक्छौँ। Efficiency of Khushi by efficiency of Sonia, time taken by Sonia divided by time taken by Khushi. यही फर्मुला मैले युज गरेँ। त खुसीको एफिसियन्सी 3x, सोनियाको efficiency x। Time taken by Sonia TS, time taken by Khushi भनेको के हो? इक्वेसन 1 मा हेर, टिएस माइनस 60। त यहाँ हाम्रो एक्स र एक्स क्यान्सल भयो। माइक अफ गर भनेको सुन्दैनन्, ल मै अफ गरिदिन्छु। कति आयो त्यसो भए? क्रस मल्टिप्लाई गर, 3 TS minus 180 is equal to TS भयो, और 2 टिएस भनेको 180 भयो। टिएस को भ्यालु कति आयो? 90 डेज आयो। यानि कि टाइम टेकन बाई सोनिया भनेको 90 डेज आयो। त्यसो भए टाइम टेकन बाई खुसी कति आउँछ त? 90 माइनस 60 भनेको 30 डेज आयो। सो खुसीले चाहिँ 30 दिनमै सक्ने रहेछ, सोनियाले 90 दिनमा। त्यही भएर अप्सन नम्बर सी हाम्रो करेक्ट एन्सर भएको। कुरो बुझ्यो? As simple as it is. सजिलो छ नि हैन? कोही छ कन्फ्युजनमा भने भन ल। सबैजनाले बुझ्यौ?
Yes sir.
बुझ्यो।
That's my student. बुझ्यौ भने त गर्नु पर्यो नि त अर्को क्वेसन। ल यो क्वेसन गर त। के छ क्वेसनमा? A is thrice as good a workman as B. भन्नुको मतलब के हो? बी भन्दा 3 गुणा राम्रो कामदार चाहिँ ए हो अरे। बी भन्दा 3 गुणा राम्रो छ अरे क्या ए, 3 गुणा राम्रो। अर्थात् यदि मैले बी को एफिसियन्सीलाई यक्स माने भने ए को एफिसियन्सी भनेको 3 गुणा भनेपछि 3x हुन्छ हो। And therefore is able to finish a job in 40 days less. त्यही भएर 40 दिन अगाडि नै काम सक्छ भनेको। कसले 40 दिन अगाडि सक्छ? एले कि बीले? एले। बी भन्दा एले 40 दिन अगाडि नै काम सक्छ। भन्नुको मतलब टाइम टेकन बाई ए भनेको के हुन्छ? Time taken by B minus 40 हुन्छ। अब क्वेसनमा सोधेको के छ? तिनीहरूले सँगै काम गरे भने कति दिनमा सक्छन्, सँगै काम गरे भने टाइम कति लाग्छ भनेर भनेको छ। त हेर यहाँ फर्मुला त त्यही हो हाम्रो, efficiency of A by efficiency of B is equal to time taken by B divided by time taken by A हो। त ए को एफिसियन्सी छ 3x, be को एफिसियन्सी छ x, time taken by B भनेको त्यतिकै राख्दै टाइम टेकन बाई ए भनेको टिबी माइनस 40 इक्वेसन 1 बाट। त यक्स र यक्स त क्यान्सल भयो, कति आयो? 3 TB minus 120 is equal to TB or 2 TB equals to 120। TB भने कति आयो? 60 डेज आयो। त बीले एउटा काम 60 दिनमा गर्न सक्ने रहेछ। त्यसो भए एले कति दिनमा गर्न सक्ने रहेछ? 60 माइनस 40 भनेको 20 दिनमा गर्न सक्ने रहेछ हो। हो त्यसो भए ध्यान दिएर हेर, क्वेसनमा सोधेको के हो? एले कति दिनमा बीले कति दिनमा गर्छ भनेर सोधेको छैन। यहाँ क्वेसनमा के सोधेको छ? ए र बीले मिलेर गरे भने कति दिनमा सक्छ भनेर सोधेको छ हैन? ए र बीले मिलेर गरे भने। त हेर, तिमीहरूले यसलाई एलसिएम मेथडबाट पनि गर्न सक्छौ। एलसिएम मेथड हामीले सिकेका थियौँ नि हैन? डेज लेख्ने, टोटल वर्क लेख्ने जुन भनेको एलसिएम हो, अनि इफिसियन्सी लेख्ने, अब हेर, एले सक्छ कति दिनमा? 60 दिनमा। सरी, एले सक्छ 20 दिनमा, बीले सक्छ 60 दिनमा। 20 र 60 को एलसिएम कति आउँछ? 60 युनिट्स आउँछ। ए को एफिसियन्सी कति आयो? 3 आयो। बी को एफिसियन्सी कति आयो? 1 आयो। सो ए प्लस बी को एफिसियन्सी कति आयो त? 3 प्लस 1 भनेको 4 आयो। अब हामीलाई निकाल्नु भनेको के हो? Time taken by A plus B. Time taken by A plus B भनेको के हो फर्मुला? इफिसियन्सी भनेको वर्क बाई टाइम, टाइम भनेको वर्क बाई इफिसियन्सी। त work by efficiency of A plus B, work भनेको 60, इफिसियन्सी भनेको 4, कति आयो? 15 डेज आयो। त्यसरी तिमीहरूले 15 डेज निकाल्न सक्छौ। ए र बी मिलेर 15 दिनमा काम गरिसक्ने रहेछन्, सकियो। होइन सर, अब एलसिएम मेथड म गर्दिनँ, सर्टकटबाट जान्छु। त सर्टकट पनि पायौ नि तिमीहरूले, पाएनौ? यदि हेर, यदि एले काम गर्न 20 दिन, बीले काम गर्न 60 दिन लगाउँछ भने दुइटैले मिलेर गर्दा कति दिनमा गर्छन्? Direct formula TA plus B भनेको के हुन्छ? मैले सिकाएको थिएँ तिमीहरूलाई, TA into TB divided by TA plus TB भनेर, यानि कि 20 into 60 divided by 20 plus 60, अर्थात् 20 into 60 by 80, 24 जा 80, 4 15 जा 60, कति आयो? 15 डेजै आयो। त जुनबाट गर, जुन सजिलो लाग्छ त्यहीबाट गर। कुरो बुझ्यो? हुन्छ लुनी बाजी, म पिन गरिदिन्छु नि। सबैले बुझ्यौ? कोही छ कन्फ्युजनमा? ठिक छ कुरोकानी? ल, त 15 डेजमा हामीले टिक लगायौँ। ल, अब आजको लागि तिमीहरूको लास्ट क्वेसन, आज तिमीहरूलाई म छिटै बिदा दिन्छु है। यो लास्ट क्वेसन छ, हेर त यहाँ। यो क्वेसनमा के भनेको छ? ए इज, ल गर, यो गर त, तिमीहरूले गर क्वेसन, यो सल्भ गर त। A is 30% more efficient than B भनेको बी भन्दा 30% मोर इफिसियन्ट छ अरे ए। यदि मैले बी को इफिसियन्सी यक्स माने भने ए को इफिसियन्सी कति हुन्छ? X plus 30% of x भनेको 1.3 यक्स हुन्छ हो। अनि अर्को के दिएको छ? And can alone do a work in 23 days. A चाहिँ बी भन्दा 30% मोर इफिसियन्ट छ र एक्लै गर्दाखेरि कुनै काम 23 दिनमा सक्छ। त एले कुनै काम 23 दिनमा सक्छ, टिए भनेको 23 दिन भनेर दिएको छ। अर्को के भनिराखेको छ? The number of days in which A plus B working together can finish, अर्थात् ए प्लस बीले मिलेर काम गरे भने कति दिनमा सक्छ भनेर सोधेको छ हामीलाई क्वेसनमा चाहिँ। टिए प्लस बी भनेको कति हुन्छ सोधेको छ हो। अब हामीलाई एउटा फर्मुला थाहा छ, के थाहा छ? Efficiency of A divided by efficiency of B is equal to TB by TA हुन्छ। Time taken by B divided by time taken by A हुन्छ हो। त ए को इफिसियन्सी भनेको 1.3 x, बी को इफिसियन्सी भनेको x, time taken by B भनेको थाहा छैन, टाइम टेकन बाई ए भनेको 23, यक्स यक्स क्यान्सल भयो, टाइम टेकन बाई बी भनेको कति आयो? 29.9 डेज आयो। आयो कि आएन? अब यसलाई तिमीहरूले हेर्दा डाइरेक्टली गर्न सक्छौ। एले काम गर्न 23 दिन, बीले काम गर्न 29.9 डेज। त्यसो भए दुईटैले मिलेर काम गर्यो भने कति लाग्छ? TA into TB divided by TA plus TB भनेको 23 into 29.9 divided by 23 plus 29.9 गरेर त कति आउँछ? कति आउँछ ल भन त? 13 डेज आउँछ। त्यही भएर 13 डेज तिमीहरूको एन्सर भयो। कुरा बुझ्यो? अब यसलाई तिमीहरूले यदि एलसिएम मेथडबाट गर्यो भने चाहिँ तिमीहरूले सक्दैनौ। यसलाई तिमीहरूले एलसिएम मेथडबाट गर्यो भने चाहिँ तिमीहरूले सक्दैनौ। किन सक्दैनौ म भन्छु त्यो। हेर है यहाँ, म चाहिँ गरेर देखाइदिन्छु। एलसिएम मेथडबाट पनि एन्सर त यति नै आउँछ, तर तिमीहरूलाई मैले त्यो कुरा पढाएकै छैन। हेर यहाँ डेज दिएको छ, टोटल वर्क एलसिएम निकाल्नु पर्यो अनि यतापट्टि इफिसियन्सी हो। एले काम गर्न 23 दिन लगाउँछ, बीले काम गर्न कति लगाउँछ? 29.9 डेज। फ्र्याक्सनमा लेख्ने हो भने 299/10 डेज हुन्छ होइन, फ्र्याक्सनमा लेखौँ त 299/10। अब हामीले एलसिएम निकाल्नु पर्यो। ल भन त मलाई, 23 र 299/10 को एलसिएम कति हुन्छ? ल भन त मलाई, कसैलाई आउँछ भने एलसिएम कति हुन्छ होला? 23 र 299/10 को एलसिएम कति हुन्छ? कसैलाई आउँछ?
छैन सर।
यो तिमीहरूको लागि होमवर्क हो। कति हुन्छ भनेर पत्ता त म भनिदिन्छु, कसरी हुन्छ तिमीहरूले पत्ता लगाऊ। यसको एलसिएम हुन्छ 299 युनिट्स। मैले यो 299 कसरी निकालेँ तिमीहरूको पत्ता लगाउने काम है त। ल यो म पछि पढाउँछु तिमीहरूलाई, एचसिएफ एलसिएम भन्ने जब टपिक आउँछ त्यो टपिकमा म पढाउँछु सबै कुरा है त। यो 6877/10 हुँदैन, 299 हुन्छ है एलसिएम। त्यसो भए इफिसियन्सी कति आउँछ हेर त। ए को इफिसियन्सी भनेको 299/23 गऱ्यो भने 13 आउँछ, बी को इफिसियन्सी 10 आउँछ। अब हामीलाई क्वेसनमा के सोधेको छ? ए र बीले सँगै काम गर्यो भने कति दिनमा सकिन्छ? त time taken by A plus B भनेको के हो? Work divided by efficiency of A plus B. Work भनेको 299, ए प्लस बीको इफिसियन्सी भनेको कति हुन्छ? ए को इफिसियन्सी तिमीहरूलाई 13, बी को इफिसियन्सी 10, कति आउँछ? 13 डेज आउँछ। यसरी हामीले सल्भ गर्न सक्छौँ। बुझ्यो? यो एउटा तरिका छ सल्भ गर्ने। दुई तरिकाले मैले सल्भ गरेर देखाइदिएँ। के अर्को तरिका पनि देखाइदिनु? अझै सजिलो तरिका छ। अर्को तरिका त बहुतै सजिलो छ, एक स्टेपमै काम तमाम हुन्छ। सिकाइदिउँ कि छैन मन? दुईटा तरिका त भइसक्यो यहाँ,
सिकाइदिनु सर।
सिकाइदिनु। ल ठिक छ, ल हेर, ल हेर है त। त्यसो भए त हामीलाई एउटा फर्मुला हेर यहाँ, इफिसियन्सी अफ बी भनेको एक्स र इफिसियन्सी अफ ए भनेको 1.3x आएको छ होइन त।
सिकाइहाल न।
यदि बी को इफिसियन्सी एक्स भयो भने ए को इफिसियन्सी 1.3x हुन्छ। त एउटा फर्मुला हामीले यसरी बनाउन सक्दैनौँ? Efficiency of A plus B divided by efficiency of A is equal to time taken by A divided by time taken by A plus B भनेर हामीले बनाउन सक्दैनौँ फर्मुला। हुन्छ कि हुँदैन यो फर्मुला? हेर त, हामीले अघि जुन फर्मुला युज गरेको थियौँ, efficiency of B by efficiency of A is equal to time taken by A divided by time taken by B भनेर बनाएको थियौँ नि होइन। त मैले यो बीको ठाउँमा ए प्लस बी त लेखिदिएको छु नि, लेख्न त पाइयो हो कि होइन? यही फर्मुलालाई मैले के गरिदिएँ, अलिकति मोडिफाई गरिदिएँ हो। तर efficiency of A plus B भनेको कति हुन्छ? X plus 1.3x directly लेख 2.3x हुन्छ। हेर त, efficiency of A plus B भनेको 2.3x हुन्छ, divided by efficiency of A भनेको 1.3x। Time taken by A, कुनै पनि काम एले कति दिनमा गर्न सक्छ? 23 दिनमा गर्न सक्छ भनेर क्वेसनमै दिएको छ। त एले काम गर्छ 23 दिनमा, दुइटैले मिलेर कतिमा गर्छन् यही निकाल्नु पर्ने त हो। त यक्स यक्स काटियो, कति आउँछ हेर त, time taken by A plus B भनेको 23 into 1.3 by 2.3 गऱ्यो भने कति आउँछ? 13 डेज नै आउँछ।
यस।
ल यसरी पनि गर्न सक्यौ तिमीहरूले, सजिलो छ नि यो त तरिका। तर जुन यो छ नि यो तरिका चाहिँ यो क्वेसनको लागि मात्रै भयो क्या, अगाडिको यो क्वेसनलाई हुँदैन फेरि, जुन अहिले मैले तरिका सिकाएँ। किन? किनकि हामीलाई यो क्वेसनमा हेर त, यो क्वेसनमा जुन यो चारवटा भेरिएबल छ त्यो मध्ये तिनवटा भेरिएबल हामीले सजिलो तरिकाले निकाल्न सक्छौँ, एउटा मात्रै हामीलाई थाहा छैन। यो क्वेसनमा के दिएको छ भने हामीलाई एले कति दिनमा काम सक्छ भनेर दिएको छ क्या, ठ्याक्कै दिएको छ 23 दिन भनेर। तर जुन अगाडिको क्वेसन छ, अगाडि क्वेसनमा त्यसरी दिएको छैन। अगाडि क्वेसनमा त के भनेको छ? खुसीले 60 दिन अगाडि सक्छ। यहाँ त इक्वेसनको फर्मेटमा आउँछ।
यो क्वेसनमा पनि हेऱ्यो भने 40 दिन अगाडि टाइम टेकन बाई ए भनेको टाइम टेकन बी माइनस 40 हुन्छ। त यहाँ चाहिँ ठ्याक्कै छैन क्या, यति दिनमा सक्छ एउटा काम, यति दिनमा सक्छ एले अथवा बीले यति दिनमा सक्छ भनेर ठ्याक्कै छैन क्या हामीलाई। त्यही भएर हामीले त्यो फर्मुला चाहिँ त्यो दुईवटा क्वेसनमा लगाउन सक्दैनौँ, यसमा चाहिँ लगाउन सक्छौँ। त्यस्तो खालको क्वेसनमा मात्रै लगाउन सक्छौँ जहाँ ए अथवा बी मध्ये कसैले ठ्याक्कै टाइम एउटा काम गर्ने टाइम दिएको छ, त्यति बेला मात्रै सकिन्छ है त। ल, त यो तरिकाले पनि तिमीहरूले सल्भ गर्न सक्छौ। अब माथिको तरिकाले गर्छौ कि यो तलको अल्टरनेटिभ तरिकाले गर्छौ, तिमीहरूको इच्छा हो। कि अर्को पनि तरिका सिकाइदिनु एउटा, के भन्छौ तिमीहरू, कि कन्फ्युज हुन्छौ? अर्को पनि एउटा तरिका छ, सिकाइदिउँ
सर ठिक छ तिनी सिकाउनु त सिकाइदिनु।
कि धेरै कन्फ्युज हुन्छ?
सिकाइदिनु सर।
सिकाइदिनु? ल हेर यहाँ अर्को पनि अल्टरनेटिभ। त्यसो भए माइक अफ गर है, माइक अफ गर है। यहाँ क्वेसनमा के भनेको छ भने, बी भन्दा ए चाहिँ 30% मोर इफिसियन्ट छ भनेर भनेको छ होइन। त म के गरिदिन्छु भने बी को एफिसियन्सीलाई चाहिँ 1 एज्युम गरिदिन्छु। तपाईँहरूले जति गर, 1 गर, 5 गर, 20 गर, 2.6 गर, जति गर पाउँछौ। बी को एफिसियन्सीलाई मैले 1 एज्युम गरिदिएँ। त्यसो भए ए को एफिसियन्सी भनेको के हुन्छ? 30% धेरै, 1 प्लस 30% अफ 1 भनेको कति हुन्छ? 1.3 हुन्छ। त्यसो भए ए प्लस बी को एफिसियन्सी कति हुन्छ? 2.3 हुन्छ। 1 प्लस 1 मात्रै गर्दा 2.3 हुन्छ, हुन्छ नि होइन। अब हेर अर्को कुरा, अब हामीलाई क्वेसनमा अर्को के दिएको छ भने एले काम गर्न लाग्ने टाइम भनेको 23 डेज होइन। यदि एले एक्लै काम गर्यो भने 23 दिनमा काम सक्छ, हो 23 दिनमा काम सक्छ भनेर दिएकै छ। र हामीलाई फर्मुला थाहा छ कि इफिसियन्सी भनेको वर्क बाई टाइम हो, हो। त्यसो भए टोटल वर्क भनेको के हुन्छ? Efficiency of A into time taken by A हुन्छ कि हुँदैन? ए को एफिसियन्सी भनेको 1.3, टोटल टाइम भनेको 23 डे यसले लगाउने। सो कति आयो? 29.9 युनिट्स आयो टोटल वर्क। त टोटल वर्क 29.9 युनिट्स आयो भने अब हामीलाई क्वेसनमा सोधेको के हो? Time taken by A plus B. त ए प्लस बीले कति टाइम लगाउँछ? यही फर्मुलाबाट हेर्दा त टाइम भनेको के हुन्छ? वर्क बाई इफिसियन्सी हुन्छ। त work by efficiency of A plus B. त वर्क भनेको त्यही 29.9 हो, इफिसियन्सी भनेको 2.3 हो, गर्दा कति आउँछ? 13 डेज हो। ट्रिक हेर न, ट्रिक यहाँ कति ट्रिक छ। ट्रिक जान्दा जान्दा कुनको लागि कुन ट्रिक हो भन्ने नै बिर्सिन्छ क्या पछि, त्यति धेरै ट्रिक छ। यहाँ त मैले तिमीहरूलाई धेरै सिकाएकै छैन के खासमा। यो युनिटरी मेथडमै 15-16वटा ट्रिक हुन्छ। त्यो लोकसेवामा तिमीहरूले पढ्यौ भने, सिम्याटतिर पढ्यौ भने धेरै हुन्छ ट्रिक। फेरि क्वेसनै अनुसारको ट्रिक फरक हुन्छ क्या, त्यो पो लफडा छ त। त्यो जुन एलसिएम मेथड छ त्यो चाहिँ धेरैमा एप्लिकेबल छ, त्यही भएर मैले तिमीहरूलाई एलसिएम मेथडहरू सिकाएको। यो चाहिँ अलिक इन्डिभिजुअल टाइपका ट्रिकहरू छन्, यसरी पनि हामीले गर्न सक्छौँ है भन्ने कुरा तिमीहरूलाई मैले सिकाएको। क्लियर? ल, यसरी हामीले प्रब्लमलाई सल्भ गर्न सक्छौँ। त आजबाट मैले तिमीहरूलाई युनिटरी मेथड अन्त्य गरिदिएँ है। र मैले तिमीहरूलाई युनिटरी मेथडको क्वेसन्सहरू पनि पठाएको थिएँ, त्यहाँ धेरै क्वेसन्सहरू छन्, ती गाह्रा क्वेसन्सहरू पनि मैले धेरै पठाइदिएको छु। किनकि जुन 12 हेर यस्तो हुन्छ, म्यानेजमेन्ट पढेका स्टुडेन्ट्सहरूले 12 पास गरिसकेपछि एउटा एक्जाम दिनुपर्छ, इन्ट्रान्स एक्जाम। जस्तो इन्जिनियरिङ पढ्नलाई इन्जिनियरिङ इन्ट्रान्स दिनुपर्छ, मेडिकल पढ्नलाई एमबिबिएसको इन्ट्रान्स दिनुपर्छ, यतापट्टि टियुमा त्रिभुवन युनिभर्सिटीमा ब्याचलर पढ्नको लागि एउटा इन्ट्रान्स दिनुपर्छ, जसलाई भनिन्छ सिएमएटी, सिम्याट एक्जाम भन्छ। त्यो सिम्याट एक्जामको क्वेसन्सहरू पनि मैले तिमीहरूलाई हालिदिएको छु। युनिटरी मेथडको सिम्याटमा सोधेका क्वेसन्सहरू पनि हालिदिएको छु। भनेको 12 पास गरिसकेका स्टुडेन्ट्सहरूले पढ्ने खालके क्वेसन्सहरू मैले तिमीहरूलाई दिएको छु। त्यहाँ सजिलो पनि छन्, गाह्रो पनि छन्। माथि माथिका जुन मैले पठाएको छु नि युनिटरी मेथड भन्ने, त्यहाँ माथि माथिका जुन क्वेसन्सहरू छन् 2-3 पेज, त्यो अलिकति सिम्याट लेभलका क्वेसन्सहरू छन्, तलका अलिक सजिला क्वेसन्सहरू छन्। र तिमीहरू नआत्तिनु, नडराउनु क्या, गाह्रो क्वेसन छ यो आएन भनेर नआत्तिनु। मैले क्लासमा गराएको क्वेसन्सहरू यदि तिमीहरूले राम्ररी बुझेको छौ, यस्ता क्वेसन्सहरू राम्ररी गर्न सक्छौ भने नेपालको टप 5वटा कलेज बाहेक, नेपालको है, नेपालको भन्दैछु म, नेपालको 5वटा कलेज बाहेक अरू जुनसुकै कलेजमा, साइन्स, म्यानेजमेन्ट, सिटिभिटी जुनसुकै कलेजमा पनि तिमीहरूले स्कलरसिपमा नाम निकाल्न सक्छौ है, स्कलरसिपमै सक्छौ, स्कलरसिपै पाउँछौ। काठमाडौँका टप 5 कलेज बाहेक अरू नेपालको जुनसुकै कुना कन्दराको कलेज हुन्। सिटिभिटीमा त तिमीहरूले टपै हान्छौ, मैले पढाएको कुरा मात्रै तिमीहरूले यदि पढ्यो भने, अरू पढ्नै पर्दैन सिटिभिटीको लागि त है। त्यही भएर तिमीहरू डराउनु पर्दैन, तिमीहरूको प्र्याक्टिसको लागि, तिमीहरूको दिमागलाई तिखार्नको लागि भनेर मैले क्वेसन्सहरू पठाइदिएको छु, त्यो गर्नु एकचोटि ल। भूपेन्द्रजी भन्नुहोस् त, भूपेन्द्रजी।
सर, एससीको रिजल्ट धेरै म्याटर गर्छ कि या फिर हामीले स्कलरसिप पायौँ भन्ने त्यो कुरा?
सिटिभिटीकोमा चाहिँ एससीको रिजल्टले केही म्याटर चाहिँ गर्छ, धेरै त गर्दैन, केही त म्याटर गर्छ हैन सिटिभिटीमा, तर एससीमा त्यस्तो म्याटर चाहिँ गर्दैन, मतलब साइन्सपट्टि म्यानेजमेन्टपट्टि त्यस्तो म्याटर चाहिँ गर्दैन एससीको रिजल्टले है त। ल केटाकेटी हो, अब आजलाई मैले यति नै गरेँ, तिमीहरूको युनिटरी मेथडलाई मैले यहीँ आज अन्त्य गरेँ। अब भोलि हामी एउटा कुनै नयाँ टपिकको विषयमा छलफल कुराकानी गरौँला।